तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
आदरणीय दर्शकहरू नमस्कार। कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा यहाँहरूलाई स्वागत छ। म महेन्द्र जीसीको तर्फदेखि देशको समग्र विकासको मेरुदण्ड मानिएको शिक्षा सङ्घीयतासम्म आइपुग्दा कुन अवस्थामा छ र आगामी पाटाहरू कस्ता हुनुपर्छ र मुलुक आर्थिक समृद्धिमा लाग्दै गर्दा शिक्षालाई अर्थपार्जनमा कसरी जोड्नु आवश्यक छ, देश विकासको महत्त्वपूर्ण क्षेत्र मानिएको शिक्षाको धरातल कस्तो छ र स्थानीय तह कार्यान्वयन पछिको अवस्था कस्तो हुनु आवश्यक छ, यसै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ उच्च मावि तथा माध्यमिक शिक्षा परिषदका केन्द्रीय सदस्य यामप्रसाद शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कालीगण्डकी टेलिभिजनको साप्ताहिक परिवेशमा। यहाँलाई कालीगण्डकी टेलिभिजनमा स्वागत छ।
धन्यवाद महेन्द्र जीसी लगायत सम्पूर्ण कालीगण्डकी टेलिभिजन परिवारका सदस्यज्यूहरूलाई र म सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकज्यूहरूलाई पनि सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु।
आजभोलि व्यस्त, खास गरी के केमा व्यस्त हुनुहुन्छ अहिले? शिक्षा क्षेत्रहरू के केमा व्यस्त छन्?
अब मेरो दैनिक चर्यामा चाहिँ म विशेष गरेर अहिले विद्यालयभित्रको माविसम्मको अहिले परीक्षा एसईई परीक्षा सञ्चालन हुँदैछ, 11, 12 को हिसानको इक्जाम सञ्चालन हुँदैछ र म धौलागिरी बहुमुखी क्याम्पसको विभागीय प्रमुख भएको हुनाले डिग्रीमा एमबिएसमा सेमेस्टर सिस्टम भर्खरै लागू गरेका छौँ र यो नयाँ प्रविधि हिसाबले सञ्चालन गरेका छौँ र साथसाथै यो शिक्षासँग मैले जोडिएका केही कुराहरू कृषि, व्यवसाय र यसलाई शिक्षासँग जोड्ने क्रियाकलाप पनि मैले चाहिँ कृषिसँग सम्बन्धित केही काम गरेको छु र यिनै कुराहरूमा मेरो दिनचर्या चलिरहेको छ।
यहाँ प्राध्यापक हुनुहुन्छ, धौलागिरी क्याम्पसको पनि एउटा विभागीय जिम्मेवारी लिएर बस्नुभएको छ भने यता आफै शैक्षिक संस्थाको पनि जिम्मेवारी पदमा विभिन्न पदमा रहेर काम गरिराख्नु भएको छ।
हजुर,
विशेष त शिक्षा भनेर के केलाई जनाउँदो रहेछ?
शिक्षा भन्नाले हामीले शिक्षालाई किताब पढ्ने पढाउने कुरालाई मात्रै जोड्यौँ। शिक्षा भन्दा बित्तिकै शिक्षामा करिकुलर र एक्स्ट्रा करिकुलर को करिकुलर एक्टिभिटी हुन्छ। एउटा पठन पाठन र पठन पाठनसँग सम्बन्धित विद्यार्थीहरूको को करिकुलर, त्यो शिक्षासँग को करिकुलर एक्टिभिटिजहरू हुन्छ भनेको त्यही शिक्षालाई जस्तै वक्तृत्व कला, हाजिर जवाब प्रतियोगिता अनि त्यस्तै कविता, कथा हुन्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटी अन्तर्गत विद्यार्थीहरूलाई खेलकुद, नृत्य लगायत विविध किसिमका चाहिने बाह्य फिल्डमा ल्याएर गराउने कामहरू हुन्छन्। त्यस कारणले हामीले शिक्षा भन्दा बित्तिकै कक्षामा गएर चक एन्ड टक विधिबाट मात्र अगाडि बढ्ने नभइकन विद्यार्थीको चौतर्फी विकास गर्नलाई जीवन उपयोगी शिक्षा, उसलाई जीवनमा चाहिने व्यवहारिक सिप समेतका कुराहरूलाई जोडेर शिक्षालाई अगाडि लानुपर्छ। शिक्षा भनेको आफ्नो जीवनलाई सक्षम बनाएर भविष्यमा चाहिँ आफ्नो जीवनलाई सुखी र समाजलाई केही गर्न सक्ने बनाउनको निम्ति गरिने क्रियाकलापहरूलाई हामीले शिक्षासँग जोड्नुपर्छ।
अहिले हामीले खोजिरहेको गुणस्तरीय शिक्षा अहिलेका हाम्रा शिक्षालयहरूले सञ्चालित गरिरहेका छन् कि छैनन्?
शिक्षा, गुणस्तरीय शिक्षाको निम्ति देशमा निकै पहल भएका छन् र प्रयास पनि गरिएको छ। त यसको जस्तो अहिलेको शिक्षा जुन हिसाबले गरिएको छ, शिक्षाको करिकुलम ठिक छ, प्रयासहरू गरिएको छ, यसलाई कार्यान्वयन चरणमा लगिएन। मान्छेलाई योग्य बनाइयो, क्षमतावान बनाइयो, तर त्यसले कतिको मोटिभेट छ, त्यसले त्यसलाई व्यवहारमा कति प्रयोग गर्यो, त्यो विद्यार्थीसम्म कति पुग्यो भन्ने कुराको चाहिँ नि प्रयास, त्यसलाई फेरि मूल्याङ्कन गरेर फेरि फिडब्याक दिने कामहरूमा चाहिँ त्यो पुरा प्याकेज सम्पन्न भएन। त्यस कारणले गर्दा अपेक्षा गरेको रिजल्ट प्राप्त गर्न सकिएको छैन।
अहिले अब सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ हामी। सङ्घीयता पछाडिको शिक्षाको उपयोगिता कस्तो हुनुपर्छ र आखिरी सङ्घीयतासँगको शिक्षा यही हुन्छ र योभन्दा पनि अझ केही विकसित गर्नु आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अब यो विशेष गरेर यो केन्द्रीय शिक्षा हुँदा जसले केन्द्रबाट काठमाडौँबाट एउटा चाहिँ करिकुलम बनाउने, त्यो चाहिने काठमाडौँ अनि त्यसपछि हाम्रो पर्वत लगायत हुम्ला जुम्लामा पनि एउटै शिक्षा बाध्यात्मक कार्य थियो।
त्यस कारणले विद्यार्थीले बुझे नबुझे पनि काठमाडौँको उदाहरणलाई हुम्लामा पढ्ने विद्यार्थीले कसरी बुझ्ने? त्यस कारणले स्थानीय स्तर अनुसारको त्यहाँको लोकल करिकुलम बनाएर त्यो अनुसार मेन मेजर कोर्सहरू तपाईँको चाहिँ नि राष्ट्रिय शिक्षा नै हुन्छ, मेजर कोर्सहरू र केही स्थानीय पाठ्यक्रम कोर्स बनाएर त्यहाँको वस्तुस्थिति, धरातल, त्यहाँको प्राकृतिक सम्पदा, त्यहाँको रहनसहन, संस्कृति, वेशभूषालाई सम्बोधन गरेर शिक्षालाई चाहिँ अगाडि बढाउन सक्यो भने त्यसले चाहिँ नि र त्यो ठाउँको माटो सुहाउँदो, त्यहाँको कृषि उत्पादन के, त्यहाँ के प्रविधि विकास गर्न सकिन्छ, त्यहाँको सम्भावनाहरू के के हुन्, त्यो खोजेर त्यहाँको स्थानीय पाठ्यक्रममा चाहिँ विद्यार्थीलाई सूचित गराउने, त्यसलाई चाहिँ व्यावहारिक रूपमा अगाडि लान सक्यो भने बल्ल प्रदेश स्तरीय चाहिँ जुन हाम्रो अहिले राष्ट्रिय शिक्षामा चाहिँ प्रदेशको चाहिँ जुन भूमिका अत्यन्तै चाहिँ महत्त्वपूर्ण मानिन्छ।
अहिले हामीले त यहाँ त दशकौँदेखि शिक्षा क्षेत्रमा लागिरहनु भएको छ र एउटा शिक्षा क्षेत्रकै एउटा सञ्चालक पनि हुनुहुन्छ।
हजुर,
हामीले अहिलेसम्म दिएको शिक्षाको उपयोगिता कस्तो छ अथवा हामीले दिएको शिक्षा कतिको उपयोगी भइरहेको छ अहिलेसम्म?
हामीले हाम्रो शिक्षा कोर्स करिकुलम डिजाइन गर्दा र शिक्षा बनाउँदाखेरि विद्यार्थी अलि हाई स्तरको बनाएका छौँ। यहाँको करिकुलम र कोर्स जे छ पढाउने जे काम गर्छौँ, धेरै कुरा पढाएका छौँ, थोरै गराएका छौँ। विदेशले के गरे, बढी काम गराए, बढी एक्टिभिटी गराए, थोरै पढाए र त्यो विद्यार्थी मार्फत धेरै कुराहरू चाहिँ एक्टिभ, विद्यार्थीलाई एक्टिभ बनाएर गराए र विद्यार्थीले सिप सिके। हामीले ज्ञान दियौँ, ज्ञान दिने प्रयास गऱ्यौँ, सिप दिने प्रयास गरेनौँ। त्यस कारणले गर्दा हाम्रा विद्यार्थीहरूले कुनै वक्तृत्व कला भन्ने कुनै कुराहरू लेख्ने र पढ्ने कुराहरूमा सक्षम भए, काम गर्ने र उत्पादनसँग जोड्ने, प्रविधिसँग जोड्ने काम हामीले गर्न सकेनौँ। त्यस कारणले हुन त हाम्रो देशमा आर्थिक अभावले गर्दा अथवा राज्यले पर्याप्त यो शिक्षामा लगानी नगरेको कारणले गर्दा एउटा किताब दिनको निम्ति विद्यार्थी पाठ्यक्रमले तोकेको किताबहरू पनि समयमा पुर्याउन नसक्ने अवस्था छ भने यहाँ साधन स्रोतहरू सबै किसिमका साधन स्रोत विद्यार्थीलाई चाहिने साधन स्रोत चाहिन्छ, ती कुराहरू पनि समयमा नपुगेर पनि हुनसक्छ। यद्यपि हामीले के हो भने पढाउने कुरामा चाहिने विद्यार्थीलाई कम संलग्न गरायौँ। त्यही भएको हुनाले जस्तो किसिमको चाहिँ शिक्षाको चाहिँ अपेक्षा गरेको त्यो प्राप्त भएको छैन। यही पाठ्यक्रमलाई पनि यसलाई एक्टिभिटी बेस, हामी फिल्डमा गएर कुनै परिणाममुखी फिल्डमा गएर काम गरेर कुनै ठाउँमा काम गरेर सिकेर अनि त्यसको चाहिँ प्रतिक्रिया विद्यार्थीलाई गर्न दिने र त्यसलाई प्रत्येक चाहिँ थ्योरिटिकल कुरालाई प्र्याक्टिकल कुरामा जोड्न सिकाइएन।
प्रयोगात्मक।
त्यो नजोडेको हुनाले त्यो छुट्टा छुट्टै पाटो भयो। थ्योरिटिकल शिक्षा मात्रै सिके, प्र्याक्टिकल शिक्षा सिकेनन्, स्किल सिकेनन्। स्किल, ज्ञान र स्किल्स र कमिटमेन्ट, यी तिनवटा कुराहरूलाई सँगसँगै लान सकियो भने बल्ल तपाईँको चाहिँ गुणस्तर प्राप्त हुन्थ्यो। ज्ञान सिकाउने काम गरियो, स्किल सिकाइएन र त्यो विद्यार्थीमा पनि यो म गर्नुपर्छ र शिक्षकले पनि म यो कुरा यसरी बच्चालाई सिकाउनुपर्छ भने कमिटमेन्ट जुन थियो त्यो चाहिँ गर्न सकिएन, कमिटमेन्ट भएन। त्यही कारणले गर्दा विद्यार्थी ज्ञान मात्रै सिके, स्किल पनि सिकेनन् अनि त्यसलाई व्यवहारमा कमिटमेन्ट, त्यसलाई चाहिँ ठ्याक्कै व्यवहारमा प्रयोग गर्ने कमिटमेन्ट भएन। यो कारणले गर्दा यो अधुरो रह्यो।
अब देश आर्थिक समृद्धिमा लागिरहेको छ अहिले सङ्घीयता कायमपछि अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हुनेछ भनेर सरकारले पनि धेरैचोटि घोषणा गरिसकेको स्थिति छ।
हजुर,
हाम्रो शिक्षा अर्थसँग जोड्न कतिको ठिक छ या अझै यहाँ यसलाई पनि परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ?
यो शिक्षाले विशेष गरेर हामीले विद्यार्थीलाई पढ्ने, पढाउने र विदेशको भिसा लगाउने र विद्यार्थीलाई विशेष गरेर यो साँच्चै देश विकास, व्यक्तिलाई बनाउने कि देश बनाउने। अहिलेसम्म कहीँ पनि व्यक्तिले हामी भन्छौँ त डाक्टर भएस्, त इन्जिनियर भएस्, त पाइलट भएस्, त म्यानेजर भएस् भनेर भनेका छन्। तर कसैले पनि त बाबु त उद्यमी भएस्, तैँले देश विकासमा चाहिँ तैँले यो उत्पादनमूलक काम गरेस्, त उद्यमी भएर ठुलो मान्छे बनेस् भनेर कसैले भनेन। कसैले चाहिँ त्यो भनौँ न कर्ण शाक्य जस्तो उद्यमी अथवा चाहिँ नि विनोद चौधरी जस्तो उद्यमी भएस् भनेर कसैले भन्दैन। उद्यमी भएर नै देशको विकास यो माटोसँग जोडेर यदि स्वयं देश बनाउने हो भने उद्यमशीलतामा लाग्नु पर्यो। व्यक्ति बन्ने हो भने कुनै व्यक्ति डाक्टर बन्न सक्छ, एक इन्जिनियर बन्न सक्छ। तर ती डाक्टर इन्जिनियरहरू यहाँ काम पाउँदैनन् जबसम्म उद्यमी हुँदैन, उद्यमीले व्यावसायिक गतिविधिहरू अगाडि बढाउँदैनन्, उद्योग व्यवसाय सञ्चालन गर्दैनन्, त्यसपछि यहाँ उनले काम पाउँदैन, बाध्य गरेर विदेशी बाध्य भएको छ। र अहिले हाम्रा विद्यार्थी र हाम्रो समाजमा विदेश जाने एउटा लहर चलेको छ। यसले कुनै एउटा व्यक्ति केही क्षणिक रूपमा बन्ला, तर यसले राष्ट्र बन्दैन। राष्ट्र बनाउनको निम्ति उद्यमशीलता बन्नुपर्छ। कसैले पनि अहिलेसम्म कुनै अभिभावकले पनि बाबु त उद्यमी भएस्, कुनै पनि विज्ञलाई अहिलेसम्म त उद्यमी भएस् भनेर भन्दैन, त डाक्टर भएस्, त इन्जिनियर भएस्, त पाइलट भए भन्छन्। यहीँनिर ठुलो खाडल छ। त कसैको काम गर्ने भएस् भनेर त्यो डाक्टर इन्जिनियर भनेर भन्छन् नि, दिइरहेका छौँ, त गलत बाटो भयो।
शिक्षाले हामीले त्यसरी दिइरहेका छौँ अहिलेसम्म।
त उद्यमी भएर अरूलाई जागिर लगाउने भएस्, त विकास, त एउटा ठुलो चाहिँ उद्योग व्यवसाय चलाएस् र त एउटा मालिक बन र अरूलाई चाहिँ नि एउटा चाहिँ आकर्षण गर, विदेशीहरूलाई यहाँ ल्याएर जागिर खाने, हामी बाहिर जागिर खाने होइन कि विदेशीलाई यहाँ ल्याएर जागिर खाने बनाइदिनुपर्छ भन्ने किसिमको चाहिँ संस्कारको विकास हुनुपर्छ। इन्डियामै हेर्नुहुन्छ भने कलकत्तामा चाहिँ धेरै उद्योगहरू छन्, त्यहाँ भनौँ न दिल्लीमा कलकत्तामा अति धेरै उद्योगहरू छन् र त्यहाँ नेपालीहरू गएर काम गर्छन्। भने हामीले पनि त्यस्तै उद्योग व्यवसाय सञ्चालन गर्ने र नेपालको माटो सुहाउँदो यहाँको चाहिँ उत्पादन के छ, यो उत्पादनलाई जोडेर हामीले त्यो प्रत्येक लोकेसन अनुसारको, जस्तै प्रदेश नम्बर 7 मा के के उत्पादन हुन सक्छन् त्यही उत्पादन जोडेर त्यो उत्पादनमा विद्यार्थीलाई काम गराउने र त्यो शिक्षा ठ्याक्कै त्यो शिक्षासँग जोड्ने, यसरी स्किल डेभलपमेन्ट, त्यो ज्ञानसहितको स्किल, त्यही काम गराएर केही काम भयो भने त्यसलाई गराएर गर्ने हो भने भोलि त्यहाँ गएर उसले त्यहाँ काम गर्न सक्छ अनि बल्ल ऊ सक्षम हुन सक्छ। त्यस कारणले हामी अलिकति हाम्रो चाहिँ मूलभूत सिद्धान्त नै जागिर खा, कसै कहाँ गएर जागिर खा, जागिर नेपालमा पाउँदैन कहाँ जाने विदेश जाने, यस्तो किसिमको चाहिँ नकारात्मक मोटिभेसन भयो।
हामीले स्थानीय स्रोत साधनको उपयोग गर्ने शिक्षा हामीले पढेनौँ भन्न खोज्नुभयो यहाँ।
हजुर, स्थानीय स्रोत साधन, यो यहाँ के गर्न सकिन्छ, यो सम्भावना के छ भनेर यहाँको सम्भावनालाई चाहिँ औल्याएर हामीले चाहिँ अगाडि बढाउनुपर्छ शिक्षालाई।
त्यस्ता पाठ्यक्रम तयार भएन अहिलेसम्म।
पाठ्यक्रम लगभग गर्ने हो भने त सम्भावना छ। हिजो हामीलाई पनि पढाइएन त्यसरी, कुनै पनि शिक्षकलाई पनि हामी पनि त्यही थ्योरी पढेर आयौँ, त्यही भोगेर आयौँ, त्यही परीक्षा दिएर सफल भएर आयौँ भने हाम्रा शिक्षकहरू पनि त्यस्तै भए र हामीले त्यही शिक्षा दियौँ। हामी अहिले समग्र शिक्षामा लागेका मान्छेहरू पनि त्यता पनि नजोडिएको हुनाले हामी जेमा अभ्यस्त छौँ त्यही काम गरेका छौँ। हामीले अब हाम्रो यो शिक्षाको परिपाटीलाई अलिकति बिस्तारै जोड्दै जानुपर्छ, यो लोकल लेभलसम्म जोडेर लानुपर्छ।
अब स्थानीय सरकारहरू पनि हामीसँग आइसक्नु भएको छ, जनप्रतिनिधिहरू पनि आइसक्नु भएको छ भने सरकार कार्यान्वयनको चरणमा पनि रहिरहेको छ। संहिता पछिको शिक्षा अब कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो सङ्घीयता शिक्षामा अहिले विशेष गरेर मान्छे के अरे यो प्रत्येक व्यक्तिहरूमा नेगेटिभ एटिट्युडको विकास भएको छ। आलोचना गर्न हामी अत्यन्तै सक्षम छौँ र सब त्यस कारणले सानैदेखि पहिला सकारात्मक सोचकोमा अगाडि लानुपर्छ। किनभने अहिलेका व्यक्तिहरूमा चाहिँ धेरै नकारात्मक छ, नेगेटिभ कुराहरू गरेका छन् र उनीहरूले जे कुरा गर्नुपर्ने कुराहरू आफूले आफ्नो जिम्मेवारी के हो भनेर कर्तव्य के हो भनेर पुरा गर्दैनन्, अर्कालाई आलोचना गर्न सिकिरहेका छन्। त्यस कारणले भ्यालु एजुकेसन, यो तल्लो तहबाटै भ्यालु एजुकेसनलाई चाहिँ हामीले जोड दिनुपर्छ, नैतिक शिक्षाको चाहिँ कुराहरूमा जोड दिनुपर्छ। अनि ठुलो मान्छे होइन असल मान्छे भनौँ भनेर चाहिँ हामी सिकाउनुपर्छ। भनिन्छ नि, तक्षे कस्य विषम दन्ते मणिकाय विषम शिरे वृषि कस्य विषम पुत्रे सर्वाङ्ग दुर्नाम विषम मनुष्य। अब तक्षे कस्य विषम दन्ते, सर्पको विष दाँतमा हुन्छ, मणिकाय विषम शिरे झिँगाको विष शिरमा हुन्छ, वृषि कस्य विषम पुच्छरे बिच्छीको विष पुच्छरमा हुन्छ, सर्वाङ्ग दुर्नाम विषम मनुष्य दुर्जन मानिसको विष शरीरभरि व्याप्त हुन्छ। जब मानिस बिग्रियो भने ती खतरनाक जीवजन्तुहरू भन्दा पनि शरीरभरि विष भएको हुनसक्छ। र अहिले हाम्रा प्रत्येक सहरहरूमा अहिले धेरै बालबच्चाहरू चाहिँ नि दुर्व्यसनीतिर विभिन्न किसिमका गतिविधितिर लगाएर अहिले नपढेर चाहिँ बिग्रिरहेका छन्। र यहाँनिर यिनीहरू चाहिँ नि के भयो भने यस्तो यो भ्यालु एजुकेसनले सही बाटोमा एउटा घरकै बुवा आमा चाहिँ देवता हुन् भनेर चाहिँ नि भनौँ न, उनीहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण घर मन्दिर हो, बुवा आमा जिउँदा देवता हुन्, देवता हुन् भनेर पुज्ने बानीको विकास सकारात्मक कुरो, शिक्षक गुरुहरूलाई मान गर्नुपर्छ भन्ने कुरो वातावरण यो भ्यालु एजुकेसन सिकाउँछ। अनि मात्र तिनीहरू चाहिँ असल व्यक्ति बन्छन् र देशको सही बाटोमा लाग्छन्। अहिले अलिकति यो चाहिँ बाटोमा यो भ्यालु एजुकेसनमा कमजोर भयो र मानिसले चाहिँ पैसा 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 भन्यो, पैसाले ज्ञान ल्याउने होइन, ज्ञानले पैसा ल्याउने हो, सिप र उसले चाहिँ ल्याउने हो। अब गुणस्तरीय शिक्षा हुनको निम्ति चाहिने के हुनु पर्यो, एउटा विज्ञहरूले भनेको छन् नि, तपाईँको चाहिँ बजारमा नाम,
हजुर
के अरे समाजमा नाम, बजारमा काम, पकेटमा दाम।
हजुर,
पहिला समाजमा नाम, सक्षम एउटा योग्य प्रतिभावान मान्छे बन्नु पर्यो र त्यो समाजमा नाम भइसकेपछि उसले बजारमा काम पाउनुको निमित्त उसले सिप सिक्न पर्यो, सिप सहितको हुनु पर्यो, अनि मात्र उसको पकेटमा दाम आउँछ। तेस्रो चरण, मानिस पहिल्यै पैसा कमाउनु खोज्यो, पहिल्यै पैसा कमाउन खोजेको कारणले गर्दा अनैतिकतातर्फ गयो, छिटो पैसा चाहियो उसलाई। त्यस कारणले पहिला समाजमा नाम भनेपछि त्यो ज्ञानी भयो, अत्यन्तै ज्ञान प्राप्त गर्यो, बजारमा काम प्राप्त गर्नलाई सिप हुनु पर्यो र त्यसपछि पकेटमा दाम, त्यो सिपलाई प्रयोग गरेर एउटा नैतिकवान व्यक्ति बनेर उसले चाहिँ काम सक्षम भएर काम गरेर पैसा कमाउनु पर्यो। अनि मात्र के हुन्छ, त्यो शिक्षा व्यावहारिक शिक्षा हुन्छ, त्यो माटो सुहाउँदो शिक्षा हुन्छ, त्यसले समाज परिवर्तन गर्छ र हामीले यसलाई कम जोड गऱ्यौँ।
अहिले सरले भनिहाल्नुभयो, सुरुमै एउटा संस्कृतमा श्लोक पनि वाचन गरिसक्नु भएको छ।
हजुर।
हामी संस्कृतसँग धेरै नजिक छौँ र संस्कृतले नै हामीलाई नैतिकवान बनाएको छ। तर पनि हाम्रो पछिल्लो शिक्षा अङ्ग्रेजी मोहसँग मोडिएको छ नि, के भन्नुहुन्छ?
अब यो अन्तरिक्षमा पनि यहाँ भएका चाहिँ जुन डाटाहरू छन् संस्कृतमा चाहिँ एउटा परिणत गर्न सकियो, इङ्ग्लिस वा संस्कृतमा। त्यस कारणले हामीले संस्कृतलाई पनि छोड्नु हुँदैन। संस्कृत विशेष गरेर संस्कृत हुबहु घोकाउने कुराहरू हामीले हिजो घोकाउने कुराहरूमा लगायौँ, संस्कृत श्लोकहरू सबै घोकाउने भनेको संस्कृति अनुसार हामी अगाडि बढ्नुपर्छ। र इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो। अहिलेको ग्लोबल इन्भाइरोमेन्टमा हामी कुनै पनि व्यक्तिले यो ग्लोबल इन्भाइरोमेन्ट छ, ग्लोबल मार्केटिङ छ होइन, मान्छेहरू एक ठाउँबाट जहाँ पनि जान्छन्, एउटा सानो ग्लोबल भिलेज भएको छ। यो यसमा चाहिँ अन्तर्राष्ट्रिय सबैले चाहिँ इङ्ग्लिसमा चाहिँ नि सबै एक्टिभिटीहरू सबै प्रविधिहरू इङ्ग्लिसमा आएको हुनाले त्यो हामीले इङ्ग्लिससँग जोड्नुपर्छ।
इङ्ग्लिसलाई नैतिकतासँग पनि जोड्न सकिन्छ होला नि,
इङ्ग्लिसलाई नैतिकता जोड्न सकिन्छ, किनभने
तर हामीमा त्यो लागु भएको छ जस्तो लाग्दैन नि, खास के छ?
अब इङ्ग्लिसलाई पनि मोरल साइन्स, इङ्ग्लिसमा हामीले यता नैतिक शिक्षा भनेर पढाउँछौँ भने उता मोरल साइन्स भनेर पढाउँछौँ। मोरल साइन्स एउटा ल्याङ्ग्वेज मात्रै फरक हो, मूलभूत कुरा नैतिकता भनेको यो सबै कुरा चाहिँ होइन व्यक्तिमा निहित हुने कुराहरू, यसले चाहिँ व्यवहारमा प्रयोग गर्ने कुरा हुन्। यो इङ्ग्लिस र नेपाली भनेको त चाहिँ ल्याङ्ग्वेज हो, यो बोल्ने र प्रयोग गर्ने चाहिँ भाषा मात्रै उयो मात्रै फरक हो, विषयवस्तु एउटै हो।
अब जिल्लाकै कुरातर्फ जाउँ। हाम्रो पर्वत जिल्लामा 7वटा पालिकाहरू सञ्चारमा आएका छन्, 7वटा सरकार सञ्चारमा आएका छन्।
हजुर,
हाम्रा भूगोल अनुसारको कस्तो शिक्षा, हाम्रा 7वटा भूगोलमा खास गरी कस्तो शिक्षाको आवश्यकता देख्नुहुन्छ यहाँ एउटा शिक्षाविद भएको नाताले पनि?
यो भूगोलमा कस्तो शिक्षा हो भन्दा यहाँ हाम्रा अभिभावकहरू यो समाजको व्यक्तिको चाहिँ माग के छ भने इन्जिनियर होस्, डाक्टर होस्, अनि त्यसपछि यहाँ सकेपछि विदेशमा गएर धेरै कमाओस्, अब विदेशमा जाओस्, अन्त कि वहीँ पढेर आओस्। अब यो मान्छेको अलिकति फरक माग हो। हामीले नमुना आवासीय माविले उच्च मावि सञ्चालन गरिसकेपछि एउटा सहकारी चलायौँ, सहकारीमा ब्याङ्किङ ज्ञान दिने र अमोटमा लगेर कृषि फार्ममा काम गरायौँ। त्यो काम गर्दा यो कृषिमा हामी जीवन फालियो, केही प्रगति गर्न सकिएन, कृषिले हुँदैन भनेर चाहिँ कतिपय मान्छेहरू चाहिँ आयो। तर वास्तवमा सिप सिकाउनुको निम्ति त्यो लेभलबाट पहिला हामी चाहिँ यो पाँचौँ तलाको घरको छतमा पुग्नुको निम्ति सुरुमा चाहिँ भुइँ तलाको सिँढी त चढ्नै पर्यो, 1 2 3 4 चढ्नु पर्यो। सिँढी कहाँबाट हो भन्ने मान्छेले एकैचोटि पाँचौँ तला हेर्छ अनि कसरी विकास हुन्छ। त्यस कारणले हामीले त्यो पनि विकास गरेर प्रयास गऱ्यौँ। कृषिलाई यो हाम्रो मेन विकासको चाहिँ मेरुदण्ड मान्छ। देश विकास हो भने कृषिको चाहिँ कृषि मार्फत कृषि साना घर, त्यसबाट उत्पादित वस्तुबाट घरेलु उद्योग, अनि त्यसबाट उत्पादित भएका प्रोडक्ट, फिनिस प्रोडक्ट र बाई प्रोडक्टबाट ठुला उद्योगहरू, बिग म्यानुफ्याक्चरिङ कम्पनीहरू सञ्चालन गर्नुपर्छ र त्योलाई निकासी गर्न सक्यो भने अनि विकास हुन्छ। अब त्यो हाम्रो के भयो, हामी परामुखी भयौँ, हाम्रो केही पनि उत्पादन नहुने यहाँ, अनि विदेशबाट ल्याएर उत्पादन उपभोग गर्ने हामी चाहिँ भयौँ। हाम्रा गाउँ गाउँमा गएर चाहिँ हेर्ने हो भने तपाईँ ग्यासबाट चाहिँ गरिन्छ, कुनै पनि व्यक्तिले त्यहाँको लोकल प्रडक्ट खान्न, चाउचाउ पकाएर खाइरहेको हुन्छ, बजारबाट लगेको चाहिँ प्रडक्ट खान्छ। अब यस्तो किसिमको चाहिँ यो संस्कारलाई टोटल्ली परिवर्तन गरेर कसरी उत्पादनमुखी बनाउने र ती विद्यार्थीलाई नै उत्पादनमा लाउनुपर्छ र श्रमको सम्मान गर्नुपर्छ। श्रमको सम्मान गर्यो भने तपाईँको चाहिँ बल्ल विकास हुन्छ। म आफूले कुनै पनि मेरो कृषि फार्महरू, कुनै पनि चाहिँ मेरो ट्राउट फार्म पनि छ, म त्यहाँ गएर आफै काम गर्छु, काम गरेर देखाउँछु। अनि त्यसपछि त्यहाँ कामदारहरू के भन्छ, ओहो यस्तो सर ठुलो सर आएर यस्तो पढाइ गर्दा काम गर्नुभयो भने हामीले किन नगर्ने भनेर उनीहरूले बाध्य भएर काम गर्छन्। काम हामीले आफै सिकाउने हो, आफै गर्नु पऱ्यो। त्यही भएर बच्चाहरूलाई पनि यो काम सिकाउनुपर्छ। हाम्रा बच्चाहरूलाई के गरियो भने नि, बाबु तिमी चाहिँ यो काम नगर, यो काम नगर, तिमी पढ मात्रै, पढ्दैनौ मात्रै भनियो। उनलाई खाना पकाउन सिकाइएन, उनलाई कपडा धुन सिकाइएन, कपडा लगाउन सिकाइएन, उनलाई चाहिँ दैनिक व्यवहारका विविध किसिमका समस्याहरू जुझ्न सिकाइएन। त्यस कारणले तिनीहरू कमजोर भए। अब हामी हेरौँ न, हामी सबै कुरा अभिभावकलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सबै कुरा आफै गर्ने, बच्चालाई केही पनि गर्न नदिने। हामीले उनलाई पिँजडा थोनेर राखेको चाहिँ सुवास्थ्य बनाऊ। अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिने ब्रोइलर कुखुरा सबै थुनेर चाहिँ पालिएको हुन्छ, खुवाइन्छ। त्यो चाहिँ अत्यन्तै चट्याङ्ग पऱ्यो भने पनि अर्को चक्को आवाज आयो भने त्यो मर्छ। कोइलर कुखुरा त्यो अलिअलि छोडिन्छ, त्यो अलि मर्दैन, अलि बलियो हुन्छ। लोकल कुखुरा 2-4 दिन खान नपाए पनि केही मर्दैन। कालिज जसलाई कसैले संरक्षण गरेको छ, कसैले दाना दिँदैन, तर त्यो सबैभन्दा मिठो, सबैभन्दा बढी शक्तिशाली हुन्छ, आफै बाँचेको छ। त्यस कारणले हामीले हाम्रा बच्चालाई पनि थुनेर होइन, बाहिरी वातावरणसँग चाहिँ सङ्घर्ष गर्न सिकाएर, ट्याकल गर्न सिकाएर, वातावरण अनुसार चल्न सिकाएर, विभिन्न समस्याहरूसँग फेस गर्न सिकाएर कन्टिन्जेन्सी थ्योरी प्रयोग गर्नुपर्छ। हामीले सिचुएसन चाहिँ अगाडि बढ बाबु, यसरी अगाडि बढ भनेर खेलकुदमा पनि सहभागी बनाउनु, सबै ठाउँमा सहभागी बनाउनु, तर गलत नगर, बदमासी नगर, नियतिपूर्ण तरिकाले बदमासी नगर। गर्दा गर्दै चाहिने कमजोर केही कुरो गल्ती भयो भने त्यो इरर is mirror, गल्ती भुल सुधार भुलबाटै सिक्ने हो। गल्ती नदोहोऱ्याउ, गल्ती भयो भनेर नडराउने, गल्ती दोहोरिन्छ कि भनेर डराउने भनेर चाहिँ महात्मा गान्धीले भन्नुभएको थियो। यसरी दोस्रो गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने हिसाबले अगाडि उनीहरूलाई कामसहितको शिक्षा दिन सक्यौँ भने विद्यार्थी सक्षम हुन्छ। त्यस कुरामा हामीले यो शिक्षालाई चाहिँ व्यवहार व्यवस्थापन शिक्षालाई मैले यसरी जोड्न खोजेको थिएँ। तर कतिपय मान्छेहरूले अब कृषिमा गएर के गर्नुभएको छ भनेर त्यो त स्किल सिकाउन खोजिएको त्यति इन्ट्रेस्ट दिएन र अहिले अलिकति अलि फरक हिसाबले चाहिँ तिनीहरूलाई धेरै त्यहाँ संलग्न नगराउने, अलिअलि संलग्न गराउने, सबै क्षेत्रमा चाहिँ यिनीहरूलाई संलग्न गराउँदा विद्यार्थी बल्ल डाइनामिक हुन्छ। र हाम्रो शिक्षामा मैले एउटा समग्र अभिभावक शिक्षाप्रेमी महानुभावलाई के भन्छु भने यो हाम्रो शिक्षा भनेको एउटा सैद्धान्तिक शिक्षा भयो र यसलाई सुधार्नको निम्ति मैले एउटा चाहिँ नि एउटा विश्वव्यापी रूपमा भएको एउटा अनुसन्धान भएको छ, त्यसलाई मैले केही समय अघि प्रयोग गरेको थिएँ, त्यसले प्रयोग गरेको म हजुरलाई चाहिँ अलिकति केही एउटा कुरा देखाउन चाहन्छु।
देखाउन चाहनुहुन्छ, देखाउनुहोस् न खास गरी।
अब यो हामीले हाम्रो शिक्षा के हो भने यो लर्निङ पिरामिड, हामी यहाँ लर्निङ पिरामिड हेर्दैछौँ।
हजुर हजुर
Learning pyramid average student retention rate, बच्चाले कति सिक्छ भनेर देखाएको छ। र यहाँ देखाएको छ यो पिरामिडमा माथिल्लो भागमा लेक्चर मेथड गर्छौँ हामीले, पढाउँछौँ विद्यार्थी 5% सम्झाउँछ हामीले, त्यसपछि विद्यार्थी पढ्छ 10% पढ्छ, अडियो भिजुअल अब मल्टिमिडियाबाट प्रोजेक्टबाट पढाउँछौँ 20% सम्झन्छ। यो एभरेज स्टुडेन्ट रिटेन्सन विद्यार्थीहरूको सम्झन शक्ति पढाएको कारणले हामीले अहिले चक एन्ड टक मेथडबाट पढाएको छौँ नि, यसले 5% मात्रै विद्यार्थी सम्झन्छ, आफूले पढ्यो 10%। विद्यालयले अत्यन्त राम्रो अडियो भिजुअलै गरेको छ, अब त अडियो भिजुअल क्लास छ भन्छ नि 20%। अनि डेमोन्स्ट्रेसन गरेर ठाउँमा गएर त्यो विषयवस्तु डेमोन्स्ट्रेसन गरेर चलाउने गऱ्यो भने 30%। र हाम्रा नेपालका अत्यन्तै बढी राम्रा उत्कृष्ट विद्यालयहरूले प्रयोग गरेको शिक्षा यो हो।
हजुर
र यो शिक्षकमुखी छ, टिचरमुखी भनेको प्यासिभ मेथड। यो टिचर एक्टिभ हुन्छ यसमा, स्टुडेन्ट प्यासिभ हुन्छ, यो प्यासिभ मेथड हुन्छ। यस कारणले विद्यार्थीले सिक्न सकेनन्। अहिले यो म्यानेजमेन्टमा चाहिँ तपाईँको बिबिए आएको छ, बिबिए आएको छ, एमबिएसमा अहिले हामीले सेमेस्टर सिस्टममा काम गरेका छौँ।
हजुर
र यसमा हेर्दा अब यो विधि कमजोर भयो, अब एक्टिभ मेथड भन्छ। यसमा चाहिँ हेर्नुहोस् डिस्कसन, विद्यार्थीहरूलाई समूह बनाउने र ती विद्यार्थीलाई कुनै एउटा विषयवस्तु टपिक दिने र छलफल गर्न दिने।
एक आपसमा चाहिँ
ल तिमीहरू छलफल गर, विद्यार्थी छलफल गर्छ, लेखेर ल्याउँछ, ल बाबु तिमीले बनाएको के हो भन भन्न लगाउने। यसरी चाहिँ छलफल गर्यो भने बल्ल उनको 50% रिटेन्सन रहन्छ, उसले सम्झन्छ, नयाँ आइडिया आउँछ, छलफलबाट उसलाई क्रिएटिभ हुन्छ। त्यस्तै 75% छ प्र्याक्टिस डुइङ। अब त्यो विषयवस्तुमा घरमा गएर प्र्याक्टिकल गरेर आऊ, विभिन्न किसिमका केस स्टडीहरू दिने र त्यो गरेर आऊ भन्ने होइन। त्यसपछि अब आएर अनि भोलिपल्ट टिच अदर्स आएर उसले गरेको काम चाहिँ प्रेजेन्टेसन गर्ने, अगाडि आएर उसले पढाउने।
अरूलाई पठाउनु।
यो विधि गर्नु भनेको यो एक्टिभ मेथड, यो चाहिँ नि चाइल्ड सेन्टर मेथड भन्छ यसलाई, यसलाई टिचर सेन्टर मेथड्स, यसलाई child centre methods, student centre method भन्छ।
हजुर
यो स्टुडेन्ट सेन्टर मेथड चाहिँ प्रयोग गरिएन। हामी तालिम लिन जान्छौँ, तालिम लिँदाखेरि तालिम ट्रेनरले के गर्नुहुन्छ, पाँच पाँचजनाको ग्रुप बनाउनुहुन्छ र तपाईँले यो कुरो विषयमा छलफल गर्नुहुन्छ, अनि प्रत्येक आएर चाहिँ हामी आएर अगाडि आएर प्रेजेन्टेसन गर्छौँ। अनि उहाँले त्यो सिकाउनुहुन्छ, ओहो हजुरले गरेको यही हो भन्नुहुन्छ, उहाँले नयाँ कुरो भन्नुहुन्न, एउटा कुरा थप्न गर्नुभयो भने त्यो ग्रुपले गरेको त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, यसमा एउटा कुरा यो थप्नुहोस् भयो। त्यहाँ के भयो त डाइरेक्ट स्टुडेन्टले सिके है। त्यस कारणले यो विधि प्रयोग नभएको कारणले गर्दा हामी कमजोर भयौँ। यसो विद्यार्थीलाई सक्रिय बनाउने हो। हाम्रा शिक्षक संस्थाहरू, शैक्षिक संस्थाहरू चाहिँ जस्तै सरकारी स्कुलहरू बिग्रे, कमजोर भए, ओह्रालो लाग्यो भनिएको छ नि, वास्तवमा त्यसको टिचरको कमजोरी सब यो पुनः होइन, यसमा यो विधिको कमजोरी भएको छ। यहाँ यो विधि प्रयोग गरेर विद्यार्थीलाई एक्टिभ बनाउनुपर्छ र सबैले शिक्षकलाई गाली गर्ने होइन, शिक्षकले गर्नुभएको छ तर यहाँ माथि उहाँले आफूले गरेको प्रयासले म्याक्सिमम जति गरे पनि जति प्रविधि सारा सामग्रीहरू प्रयोग गरे भने 30% हुन्छ, तर विद्यार्थीलाई परिचालन गर्ने, विद्यार्थीलाई काम दिने, विद्यार्थीलाई अगाडि ल्याउने, हामी के भयौँ, हामी मालिक, विद्यार्थी नोकर, म भन्छु त सुन भनेर चाहिँ उसलाई सुन्न लागियो।
हजुर,
तर शिक्षक भनेको रेफ्री हो र उसले त्यो विद्यार्थीलाई चाहिँ, विद्यार्थीले भलिबल खेल्छ, शिक्षकले रेफ्रीले के गर्छ, गल्ती भयो भने मात्रै उसले भन्छ रि गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उसले चाहिँ फिडब्याक दिन्छ। त्यस कारण विद्यार्थीलाई गर्न लगाउनुपर्छ र उनीहरूलाई एक्टिभिटीमा देखाउनुपर्छ र प्रोजेक्ट वर्कमा फिल्डमा गएर आएर छलफल विधिबाट छलफल गराउने। यो विधि मैले कक्षा 10मा 9 10मा गरेँ, 11 12मा गरेँ। नमुना आवासीय माविले अहिले चाहिँ प्रदेशमै उत्कृष्ट रिजल्ट ल्यायो। यो +2को रिजल्ट चाहिँ नि यो क्षेत्रकै सबैभन्दा उत्कृष्ट आयो म्यानेजमेन्टमा, किन यो विधि प्रयोग गरिएको थियो। यो विधिले विद्यार्थी धेरै सिक्दा रहेछन्। यो मैले परीक्षण गरेर अहिले क्याम्पसमा पनि यो विधि प्रयोग गरेको छु। त्यस कारणले शिक्षालाई के हुनुपर्छ भन्नुहुन्छ भने यो स्टुडेन्ट एक्टिभ गराउनुपर्छ। यही कुरालाई चाहिँ नि हामी अलिक चाहिँ समय दिएनौँ र जति हुनुपर्ने हो त्यो भएको छैन।
हाम्रो अब शैक्षिक संस्थाहरू अहिले पनि अब जिल्लाकै सन्दर्भमा हेर्ने हो भने धेरै शिक्षकहरू चक मात्रै लिएर कक्षाभित्र पस्नुभन्छ, शैक्षिक सामग्री पनि हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि पनि हामी एउटा त्यही चक एन्ड टकमै रहिरहेको स्थिति रह्यो। तथापि अब हाम्रा स्थानीय स्रोत साधनलाई पहिचान गर्ने गरेको शिक्षा खास गरी कस्तो आवश्यक छ, त्यो शिक्षालाई ठ्याक्कै हाम्रो स्थानीय स्रोत साधनसँग जोड्ने आधारहरू के के छन्, यी बारे बताइदिनु न।
अब हाम्रो फुलबारी हाम्रो करेसाबारी भनेर चाहिँ नि के एउटा मानव एउटा पुस्तकमा दिइएको छ भने हाम्रो फुलबारी भनेर भन्न जाने बित्तिकै त्यो स्कुल वरिपरिको फुलबारी देखाउनु पर्यो।
हजुर
हाम्रो करेसाबारी भन्दा बित्तिकै त्यो करेसाबारी त्यहाँ अब तरकारी के बनाएको छ करेसाबारीमा लैजान पर्यो होइन।
हजुर,
अब चाहिँ हाम्रो समाज भन्यो भने हामीले के गर्यौँ, त्यो पाठ पढायौँ, त्यही पाठबाट क्वेसन निकाल्यौँ। अब हामीले के गर्नुपर्छ, त्यो बारेमा विद्यालय फिल्डमा लैजाने, तिमीले त्यो करेसाबारीमा के देख्यौ, के करेसाबारीमा कस्ता कस्ता तरकारीहरू रहेका रहेछन्, त्यहाँ के के किराले खाएको रहेछ अथवा के गर्दा उपयुक्त हुन्छ भनेर विद्यार्थीलाई त्यही त्यो पाठ उनीहरूले गएर लेखेर ल्याएर आएर अनि त्यो यस्तो यस्तो देखेँ भनेर प्रेजेन्टेसन गराउने। जस्तो मैले भने प्रेजेन्टेसन मेथड्स भनेको टिचिङ अदर्स त्यो 90% त्यो स्टुडेन्ट रिटेन्सन रहन्छ। त्यसरी त्यहाँ विद्यालय एक्टिभिटी गराउने, क्वेसन त्यही सोधिदिने। र हामीले त्यो गर्दाखेरि रामको करेसाबारी कस्तो थियो भनेर भन्दाखेरि रामको करेसाबारी कस्तो थियो भनेर किताबको त लेखे विद्यार्थीले, तर त्यो चाहिँ यो विद्यार्थीले निकाल्ने काम गर्छ।
घरको वर्षबारी
त्यो करेसाबारी त तिमीले हेरेको करेसाबारी कस्तो थियो बस सोध्नुपर्छ, घरको करेसाबारी हुनुपर्छ।
घरको वर्षबारी पनि त्यो।
अनि बल्ल ए मेरो पनि करेसाबारी चाहिँदो रहेछ भन्छ, करेसाबारी काम गर्छ होइन, मेरो पनि फुलबारी चाहिन्छ भने फुलबारी पनि काम गर्छ। उसको घर वरिपरि फुलबारी पनि हुनुपर्छ र उसको घर करेसाबारी हुन्छ। तिम्रो कस्तो छ? प्रत्येक 30जना विद्यार्थीको क्लास छ भने 30जनाले लेखेको क्वेसन हाम्रोमा अहिले एउटै एन्सर आउँछ, एउटै होइन। प्रत्येकका करेसाबारी छुट्टा छुट्टै हुन्छन् होइन, फुलबारीहरू छुट्टा छुट्टै हुन्छन्, परिवार छुट्टै हुन्छ। आफ्नै परिवार आफ्नै करेसाबारी यस्तो लेख्ने विकास गऱ्यौँ भने बल्ल शिक्षालाई चाहिँ जोड्ने हो। यो हामीले त्यो मानौँ एउटा कुनै पाठ छ भने त्यो पाठ चाहिँ हामीले कुन फिल्डमा लगेर कहाँ गएर देखाउने र त्यहाँ देखेर आउँछ बच्चाले अनि बुक पढ्छ, बाबु त्यसलाई यसमा के फरक पायो, के गर्दा राम्रो हुन्छ, यो बुकमा भित्र राम्रो लेखाएको छ, त्यहाँ के कमजोरी भेट्यौ, त्यसलाई कसरी गर्दा सुधार गर्न सकिन्छ भनेर हामीले यसलाई यसरी जोड्न सक्यौँ भने अनि बल्ल हाम्रो विद्यार्थी उद्यमी हुन्छन्, त्यसको सिप सिक्छन्, ए अँ त नि यो कुराहरू कमजोरी भएको छ भनेर उनीहरूले नयाँ आइडिया सृजनशील बच्चाको सृजनशीलता हुन्छ अनि बल्ल शिक्षामा विकास हुन्छ।
दर्शक, आज हामीले शैक्षिक सुधार कसरी गर्नुपर्छ, कस्तो शिक्षा हाम्रा बालबालिकाका लागि आवश्यक छ र देशमा सङ्घीयता लागू भइसकेपछिको शिक्षामा के के सुधार गर्नु आवश्यक छ भन्ने लागेका शैक्षिक नीति र निर्देशिकामा कस्तो व्यवस्था हुनुपर्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ उच्च मावि तथा माध्यमिक शिक्षा एसोसिएसनका केन्द्रीय सदस्य एवं नमुना आवासीय माविका अध्यक्ष यामप्रसाद शर्माज्यू। तपाईँ हेरिरहनु भएको छ कालीगण्डकी टेलिभिजन। अब एकैछिनको विश्रामपछि पुनः जोडिनेछौँ।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाऊ न।
Clear TV.
अञ्चलका लागि आधिकारिक वितरक Kaligandaki cable network private limited, Loktantrik Chowk, Kusma Parbat. Form धमाधम वितरण भइरहेको छ, छिट्टै सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 067 420 732, 98 576 30033।
अद्वितीय मजबुतीको अपेक्षासँगै हुन्छ हरेक निर्माणको शुभारम्भ। यही निर्माणसँग सुरु हुन्छ विश्वास। त्यही विश्वास अनि आशाको साथ बन्छ तपाईको घर। तपाईको मेहनत र कमाईबाट बनेको घर तपाईहरूको गौरवको प्रतीक हो। तर अनुमान गर्न नसकिने प्रकृतिको व्यवहार त्यसैमाथि अडेको हुन्छ तपाईको घर। त्यसैले तपाईको घर र गौरवको सुरक्षाप्रति जिम्मेवारी बोध गर्दै हाम्रो कुनै पनि उत्पादनको प्रयोगमा तपाईको घरको 1,50,00,000 सम्मको घर बीमा। अब जगदम्बा सिमेन्टको साथ मजबुती र बीमा सुरक्षा दुई गुणा। जगदम्बा सिमेन्ट होम इन्स्योरेन्स, पहल हाम्रो, पाइला तपाईको।
पर्वतको लागि आधिकारिक विक्रेता हिमालयन हार्डवेयर कुस्मा पर्वत।
हाम्रा सेवाहरू उच्च गुणस्तरीय छत, सिमेन्ट, हुलास तथा राजेशका जस्ता पाता, जीआई पाइप, फलामे पाइप, विभिन्न कम्पनीद्वारा निर्मित रङ रोगनहरू, हिलट्याङ्क तथा खानेपानी पाइपको साथै फिटिङका सामानहरू होलसेल तथा खुद्रा बिक्री गरिन्छ।
प्रोपराइटर शिवप्रसाद सुवेदी, शान्ति भट्टराई सुवेदी।
सम्पर्क फोन 067 420 026, मोबाइल 9857630129, 9847777288।
हाम्फालु हाम्फाल हाम्फाल।
पानीले त गएन।
अब के गर्ने त? घामले रङ उड्यो?
उडेन।
उडेन।
7 वर्षसम्म उड्दैन रे।
जस्मिन पेन्ट्स जाने नजाने।
अन्तर्राष्ट्रिय स्तरको जस्मिन प्यान्ट्स, नेपाली मनको नेपाली रङ, जस्मिन प्यान्ट्स।
विश्वासका हर पाइलामा आनन्द क्षणहरूमा खुशीका पलहरूमा जोश छ जिन्दगीको, हुन्छ म्याजिक पल पलमा।
म्याजिक फुटवेयर, पल पलमा हुन्छ म्याजिक।
धौलागिरीका लागि आधिकारिक विक्रेता स्मृति इन्टरप्राइजेस, कुस्मा नगरपालिका 9, बडगाउँ पर्वत। हामी कहाँ सबै प्रकारका लेडिज तथा जेन्ट्स जुत्ता चप्पलहरू सुपथ मूल्यमा पाइन्छ। Fix price, no bargaining.
हार्दिक बधाई तथा शुभकामना। पर्वत जिल्लामा रहेर शैक्षिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै आएको नमुना आवासीय मावि कुस्मा पर्वत 38औं शिक्षा दिवसको अवसरमा गरिएको शैक्षिक मूल्याङ्कनमा देशभर दोस्रो र प्रदेश नम्बर 4 मा प्रथम स्थान हासिल गरी नेपाल सरकार शिक्षा मन्त्रालयबाट सम्मानित भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै थप शैक्षिक अभिवृद्धिमा क्रियाशील रहोस् भन्दै शुभकामना व्यक्त गर्दछौं। Art Rai publication and OSS publication, Anamnagar, Kathmandu.
रंगाउँ है रंगाउँ, रंगाउँ है रंगाउँ, सारा घर खुसीले रंगाउँ, पशुपति पेन्ट्सकै रङले आफ्नो संसार सजाउँ, रंगाउँ है रंगाउँ।
पशुपति पेन्ट्स, खुसीका रङहरू।
कुस्मा बजारमा पहिलो पटक KB concrete soil interlocking brick and block industry सञ्चालनमा आएको छ। यहाँ थाइल्यान्डको प्रविधिद्वारा भूकम्प प्रतिरोधक यो concrete soil interlocking brick and block उपलब्ध छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। संरक्षक विनोद कर्मचार्य, प्रोपराइटर विराट कर्मचार्य।
मोबाइल 9847666831। साथै
अब तपाईको सुन्दरता झल्काउँछ केटिएम ब्युटी पार्लरले।
हाम्रा सेवाहरू।
Facial, hair straight, manicure, pedicure, hair highlight, दुलही सिंगार, पार्लर सम्बन्धी सम्पूर्ण कार्यहरू गरिनुका साथै कस्मेटिक सामानहरू पाइन्छ। प्रोपाइटर देवी श्रेष्ठ कर्मचारी।
Mobile number 9806150490।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। पुनः स्वागत गरेँ आजका अतिथि यमप्रसाद शर्माज्यूलाई पनि।
धन्यवाद महेन्द्रजी।
यहाँ शैक्षिक क्षेत्र गतिविधि, शैक्षिक गतिविधिका धेरै अनुभव सँगालिसक्नु भएको छ। क्रमिक सुधार कस्तो छ हाम्रो पर्वतको शिक्षालाई हेर्ने हो भने क्रमशः यही सुधार हुँदै आएका छन् शिक्षा क्षेत्रहरूमा भन्ने खालका केही आधारहरू छन्?
अब यो पर्वत जिल्लाले ओभरअल देशको परिस्थितिमा शैक्षिक सूचाङ्कमा 7औं नम्बरमा आएको छ र शैक्षिक सामाजिक स्तरमा पर्वत जिल्ला अगाडि छ। यद्यपि हामी शैक्षिक क्षेत्रमा विशेष गरेर यो राष्ट्रिय तथ्याङ्कमा चाहिने जुन अगाडि छ यसलाई मध्यनजर गर्दै अब यसलाई हामीले स्थानीय स्तरमा चाहिँ शिक्षालाई सिपमूलक र व्यावसायिक गर्न सक्यौँ भने अनि बल्ल यो शिक्षा चाहिँ वास्तविक माटो सुहाउँदो देशप्रेमी शिक्षा बन्छ। त्यसो भएको हुनाले स्थानीय सरकारवालाहरू, हाम्रा नगरपालिकाका चाहिँ पदाधिकारीज्यूहरू, गाउँपालिका पदाधिकारीज्यूहरूलाई यो शिक्षा व्यवसायलाई सँग जोड्ने, शिक्षालाई कृषिसँग जोड्ने, शिक्षालाई उद्यमशीलतासँग जोड्ने, उत्पादनसँग जोड्ने, माटो सुहाउँदो जोड्ने काममा यहाँहरूले प्रयास गरिदिनु भयो र लोकल लेभलमा उद्यमी जसले उत्पादन गर्छ, उत्पादन गरेर उसलाई रोजगार दिन्छ, ती व्यक्तिहरूलाई कर छुट गर्ने र अनुदानको व्यवस्था गर्ने, किनभने उसले उत्पादन गरेको छ, उसले रोजगारी दिएको छ र त्यसले देशको त्यसले चाहिँ उत्पादन, यहीँको उत्पादन मान्छेले खान पाउँदा के भयो, पैसा यहीँ रह्यो। तर हाम्रो के भयो भने विदेशबाट उत्पादन गरेर ल्याइएका वस्तुहरूलाई बिक्री गर्ने व्यक्तिलाई बढी कर लगाउने है, मध्यस्थकर्ता भएर जसले चाहिँ मिडिएटर भएर काम गर्छ, अर्काको बिक्री गर्छ, विदेशका वस्तुहरू बिक्री गर्छ, त्यसलाई चाहिँ बढी कर लगाउने, त्यसबाट आएको करबाट केही भाग चाहिँ उद्यमीहरूलाई अनुदान गरिदिने, त्यसलाई चाहिँ कर छुटको व्यवस्था गरिदिने हो भने अनि बल्ल चाहिँ नि अनि त्यस्तो व्यक्तिहरूलाई सम्मान गर्ने।
हजुर हजुर
अब यो बच्चाहरूमा नै त्यस्तै यो त्यस्तो संस्कार हामीले त्यही संस्कार दिनुपर्छ ल, यो यसरी उत्पादन लगाउनुपर्छ, हामी यसरी चाहिँ व्यवसाय गर्ने बाबु यहाँ भनेर चाहिँ भन्ने हो भने बच्चाहरू चाहिँ तपाईँको चाहिँ मोटिभेट हुन्छन् र केही यी हाम्रा बच्चाहरू पनि विद्यार्थीहरू पनि यहीँ बसेर केही गर्छु भन्ने विकास हुन्छ।
हजुर।
अब अहिले त के कुरा गरियो भने यहाँ चाहिँ काम गर्ने मान्छेलाई विदेशको धनसँग तुलना गर्न लागियो। विदेशमा गएर अब अर्काको देशमा गएर काम गरेर ल्याएको पैसालाई अब फलानाले यति घर बनायो, यति बनायो, त फलानाले केही गर्न सक्यो, फलानाले केही गर्न सकेन भनेर मान्छेलाई अत्यन्तै तल्लो बनाउने काम गरियो, श्रमको सम्मान गरिएन। त्यही भएर यो पढाइ पनि के भयो भने विदेशी स्टाइलको पढाइ हो। त्यही भएर यो स्थानीय स्तरका व्यक्तिहरूले कसरी यो व्यक्तिहरूलाई यहीँ राख्न सकिन्छ, यी विद्यार्थीहरूमा हेर्नुहोस्, यो देश विकास गर्ने कुरामा त तपाईँको चाहिँ 18-20 वर्षदेखि 35 वर्षसम्मको मान्छेले यति शक्ति छ कि यिनीहरू जति पनि दैनिक काम गर्न सक्छन् र जति पनि परिवर्तन गर्न सक्छन्। त्यसो भएर अलि धेरै अलि उमेर भनौँ न 40, 45, 50 वर्षका मान्छेहरूको चाहिँ बौद्धिक क्षमता र तिनको चाहिँ नि ती बच्चाहरूको सृजनशीलता र तत्परता यसलाई जोड्न सकियो भने अनि बल्ल यो शिक्षाको औचित्य हुन्छ, यसलाई चाहिँ उत्पादनमूलक बनाउन सकिन्छ।
अहिले हाम्रा धेरै अब गाउँ भइरहेका गाउँपालिकाहरूमा पनि शिक्षा नीति बन्ने क्रममा छन्, निर्देशनहरू निर्देशिकाहरू बन्ने कुरा छन्। अब यसमा खास गरी यी कुरा जोड्नु आवश्यक छ भन्ने खालको यहाँ एउटा शिक्षाविद भइसकेका नाताले खास के के कुराहरू जोड्न सकियो भने तपाईँले भने जस्तै एउटा बौद्धिक वर्ग र एउटा जनशक्तिलाई दुइटै एउटा जोड्न सक्ने शिक्षाको आधार तयार हुन्छ जस्तो लाग्छ।
अब शिक्षा नीति प्रयोग गर्दा सर्वप्रथम मैले पहिला भने भ्यालु एजुकेसन, नैतिक शिक्षा, एउटा शिक्षा त प्रत्येक च्याप्टर विद्यार्थीले पढ्ने क्रममा त्यसलाई लोकल मेटेरियलसँग लोकलाइजेसन, अहिले के भनेको छ ग्लोबलाइजेसनलाई ग्लोकलाइजेसन भन्छ।
हजुर
ग्लोबलबाट आएको कुराहरूलाई हाम्रो लोकल त्यो प्रविधिलाई लोकलाइजेसन गरेर कसरी चाहिँ नि त्यसलाई चाहिँ हामीले उत्पादनमुखी बनाउन सकिन्छ हैन, कसरी प्रविधिमुखी बनाउन सकिन्छ। अहिले हामीले के गर्नुपर्छ, शिक्षा चाहिँ स्कुल बनाउँदा प्रविधिमुखी अनि त्यसपछि कृषि र नैतिकता है।
हजुर हजुर
त्यसको हुनाले प्रविधि के हो, कृषि र उद्यमशीलता के हो, त्यो र अब यो नैतिकता इमान्दारितासँग जोड्नुपर्छ। हेर्नुहोस्, अब के भइदियो भने प्रशासनिक क्षेत्रमा गएका व्यक्तिहरू होइन, देश चलाउने गरेर गएका मान्छेहरूमा इमान्दारिता भएन, उनीहरू बिर्से।
हजुर
आफ्नो धरातल म कहाँबाट आएँ, कसरी गरेँ, मैले के गर्नुपर्छ, मैले के बोलेको थिएँ भन्ने कुरा उनीहरूले बिर्से। त्यो के कमजोरी त भन्दा हामीले विगतमा पढाउँदाखेरि उनीहरूलाई चाहिँ त्यो नैतिकताको पाठ सिकायौँ, त्यो भ्यालु एजुकेसनको पाठ सिकायौँ, सम्मान सत्कार अनि आफ्नो जिम्मेवारी कर्तव्य के हो भन्ने हामी अधिकार खोज्छौँ है, अधिकार जति माग्ने तर आफ्नो कर्तव्य एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी के हो त्यो गर्दै नगर्ने। यो प्रवृत्तिले गर्दा अहिले मान्छेमा चाहिँ के भयो भने नकारात्मक कुराहरू मात्रै गर्ने, आफूले स्वार्थमुखी भयो। त्यसो भएको हुनाले समाजमुखी हुनलाई यो भ्यालु एजुकेसन जोड्नु पर्यो। अनि कृषि र उद्यमशीलता यो जोड्न सक्ने, पर्यटन, कृषि उद्यमशीलता, कृषिकोसँग सम्बन्धित उद्यमशीलता र उद्यमशीलता र पर्यटनको उद्यमशीलता अन्तर पर्यो र पर्यटन गर्न सक्यो भने नेपालमा लाखौँ व्यक्तिहरू चाहिँ नि यहाँ चाहिँ के अरे भित्राउन सकिन्छ। यिनले आएर ल्याएको डलरै विदेशीहरू चाहिँ के छ भन्नुहुन्छ भने हामीले पर्यटनलाई यसरी विकास गर्न सकिन्छ कि विदेशीहरू त्यहाँ 3 महिना बिदा हुन्छ, 3 महिना बिदा त्यही देशमा बसेर खायो भने उनीहरू त्यो पैसाले पुग्दैन। नेपालमा आएर घुमेर गयो भने 50% बच्दो रहेछ। मैले विदेशीसँग एउटा इन्टरभ्यू लिएँ बाटोमा चाहिँ यसै हामी ट्रेकिङ हिँडिरहेको बेलामा, यहाँ पैसा बचाउन आएको, हामी त गरिब हो, पैसा कसैले पैसा माग्दा त्यति पैसा दिन सक्दैनौ भनेर कसैले भन्दा हामी त गरिब हो, त्यो देशमा धनी मान्छे त यहाँ आउँछ त हेलिकप्टरमा हिँड्छन्, जहाजमा हिँड्छन्, यसरी कहाँ ट्रेकिङ गर्न सक्छन्? हामी त उहाँ चाहिँ बस्न नसकेर पैसा बचाउन उठ्थ्यो, कोठा समेत छोडेर आउने हो यहाँ, अनि त्यसपछि पैसा यहाँ घुमेर गएपछि आधा पैसा बच्छ, त्यसले अरू चाहिँ हामी सस्टेन गर्नुपर्छ भनेर भन्छन्। त्यस कारणले हामीले पर्यटनको विकास गराउनु पर्यो। र पर्यटन हुँदा सरसफाइ राम्रो चाहियो, सरसफाइ हामीमा बच्चाहरूमा सरसफाइ हुनुपर्छ, समाजमा सरसफाइ हुनुपर्छ भन्ने कुरो अत्यन्तै महत्त्व दिनुपर्छ। त्यो सरसफाइ अब यो प्राकृतिक सम्पदालाई जोगाउनुपर्छ भन्ने कुरो दिनु पर्यो। यहाँको प्राकृतिक सम्पदा आफ्नै मौलिक र अत्यन्तै यहाँ नदी नाला झरना छहराहरू छन्, त्यसलाई चाहिँ दिनु पर्यो। हेर्नुहोस्, अरबको तेल खानी निकाल्न सकिन्छ,
हजुर,
सुन खाने निकाल्न सकिन्छ, तर हामीले हेरेर कुनै पनि छैन, खाएर उपभोग गर्न सकिन्छ, तर हाम्रा हिमाल जति हेऱ्यो उति बढ्छ, धेरै मान्छे प्रचार हुन्छ, यो कहिल्यै सकिँदैन, जति मान्छे देखाइदिन्छ। पर्यटन भनेको हेरेर आनन्द लिने हो, त्यो हेरेर आनन्द जति धेरै जति धेरै ल्यायो त्यो सकिन्छ,
यसलाई जति उपयोग गर्न सक्यो त्यति नै फाइदा हुन्छ।
त्यति बढ्छ है।
अब यहाँ अहिले अब शिक्षाको एउटा प्रदेश स्तरको प्रथम स्थान हासिल गरेको शैक्षिक संस्थाको एउटा नेतृत्वको भूमिकामा हुनुहुन्छ।
हजुर,
यसरी अबको गतिविधि कस्ता छन् र अहिलेसम्म के के गतिविधिले हामी आज यो स्थानसम्म आइपुग्यौँ जस्तो लाग्छ?
अब हामी नमुना आवासीय माविले अहिलेसम्म गरेका गतिविधि हामीले 100% सरकारको नीतिभन्दा हामी त्यसमा हिँड्नै पर्छ, त्यो बाटोमा हिँड्नै पर्छ, उनीहरूले दिएको करिकुलम अनुसार पढाउनै पर्छ, त्यो अनुसार हामी परीक्षा दिनुपर्छ, त्योभन्दा बाहिर जान मिल्दैन। त्यस कारणले पनि हामी त्यसबाट टोटल्ली बाहिर जान त मिल्दैन। तैपनि त्यसलाई हामी के जोडिरहेका छौँ भने हामीले अतिरिक्त क्रियाकलाप अनुसार शैक्षिक प्रदर्शनीका कुराहरू भयो, खेलकुद भयो। शैक्षिक प्रदर्शनीमा 2062बाट 2066सम्म लगातार 5 वर्ष क्षेत्रीय शैक्षिक पश्चिमाञ्चलका 16 जिल्लाका क्षेत्रीय शैक्षिक प्रदर्शनीमा 16 जिल्लाको कम्पिटिसनमा नमुना आवासीय माविले 5 पटकसम्म लगातार गणित विधामा प्रथम, नेपाली के अरे त्यसपछि भाषा इङ्ग्लिस र नेपाली भाषा विधामा प्रथम, साइन्स विधामा प्रथम र सोसलमा 5 पटकमा चाहिँ 4 पटकसम्म प्रथम र अल टोटली एग्रिगेटमा चाहिँ सर्वोत्कृष्ट भएर चाहिँ शैक्षिक प्रदर्शनी भनेको पठन पाठन क्रियाकलापमा प्रयोग गर्ने सामग्रीहरूलाई विद्यार्थीहरूले त्यो सिद्धान्तलाई चाहिँ के गर्ने हो, व्यवहारमा देखाउने हो।
हजुर हजुर हजुर
त्यस कुरामा चाहिँ अब हाम्रो पोखरा लगायतका चाहिँ भनौँ न बुटवल भैरवा यो क्षेत्रका पश्चिमाञ्चलमा त अत्यन्तै राम्रा स्कुल कलेजहरू छन्, तिनीहरूलाई पनि 5 पटकमा जित्यो।
हजुर हजुर
अब त्यस्तै यो हाम्रो यही वर्ष तपाईँको प्रतिभाको पहिचान भनेर विद्यार्थी गणित र विज्ञानमा हाम्रो विद्यार्थी पश्चिमाञ्चलमा फेरि प्रदेश नम्बर 4 फेरि प्रथम भयो।
हजुर हजुर
राष्ट्रिय स्तरमा चाहिँ नि थर्ड र फोर्थ, विज्ञानमा थर्ड र म्याथमेटिक्समा चाहिँ फोर्थ भएर आयो। अहिले दुईवटा प्रतिभा पहिचानमा ती दुइटैमा चाहिँ भएर आयो।
हजुर
अनि विद्यालयले अब तपाईँ खेलकुदतर्फ भन्नुहुन्छ भने राष्ट्रपति निर्देशनमा 10 कक्षाका साना साना बच्चाहरूलाई 8-10 कक्षाका बच्चाहरूलाई लगाएर 2 वर्षसम्म थर्ड भइयो, 1 वर्ष सेकेन्ड भइयो र 1 वर्ष राष्ट्रपति कप चाहिँ हाम्रा विद्यार्थीहरूले गरे। अब गाउँठाउँबाट आएका खेलकुद सधैँ खेलकुदमा बिताएका विद्यार्थीहरूलाई एउटा चाहिँ बोर्डिङमा थुनेर राखिएका भन्ने चाहिँ जुन हाम्रो आक्षेप छ, ती विद्यार्थीहरूलाई हाम्रो विद्यार्थीहरू एउटा राष्ट्रपति रणजीत ल्याउन सफल भए। तपाईँ खेलकुदमा भन्नुहोस्, अतिरिक्त क्रियाकलापमा भन्नुहुन्छ भनेदेखि वक्तृत्व कला प्रतियोगितामा चाहिँ राष्ट्रिय प्रथम भएर दिपेन्द्र गुरुङ आएका थिए। त्यस्तै सज्जन पौडेलले राष्ट्रिय कविता प्रतियोगितामा प्रथम भएर आएका थिए, होइन? यसरी राष्ट्रिय स्तरमा पनि प्राप्त गरेका छन्। अनि शैक्षिक उपलब्धिको हिसाबले भन्ने हो भने अहिले हामीले चाहिँ यो प्रदेश नम्बर 4 मा 3 वर्षको लगातार, यो चाहिँ प्रदेश नम्बर 4 मा प्रथम हुनको कारण के हो भने 3 वर्षको लगातारको एसएलसी, 8 कक्षा 10 कक्षासम्म विद्यार्थी भर्ना दर र विद्यार्थी नछोडिकन 100% विद्यार्थी पास हुँदै गएर जति 8 कक्षामा थियो त्यो विद्यार्थी 10मा पुग्यो पुगेन त्यो हेरिन्छ। प्रत्येक वर्षको शैक्षिक उपलब्धि हेरिन्छ अनि विद्यार्थी छाड्ने दर हेरिन्छ, त्यसले प्राप्त गरेको प्रत्येक वर्षको त्यो रिजल्ट एसएलसीको त्यो रिजल्टको चाहिँ एभरेज लिइन्छ। यसै गर्दा नमुनाले 86.98% ल्यायो है, 86.98 ल्याएर पर्वत के अरे प्रदेश नम्बर 4 को फर्स्ट र ओभरअल राष्ट्रिय रूपमा हेऱ्यो भने सेकेन्ड पोजिसन देखिन्छ त्यो।
प्रथम।
यसरी चाहिँ नि यो हामीले विद्यार्थीलाई के हुन्छ भने पहिला यसमा तपाईँलाई चाहिँ म के कुरो चाहन्छु भने हामीले विद्यार्थीलाई मैले जुन पहिला चाहिँ ब्यानर देखाएँ, विद्यार्थीलाई एक्टिभ बढी बढी एक्टिभ गराउँछौँ। विद्यार्थीलाई एक्टिभ गराउनको निमित्त हामीले कुनै पनि कार्यक्रम गऱ्यौँ भने त्यो विद्यार्थी वक्ता आफै हुन्छ, विद्यार्थीको सभापति आफै हुन्छ, कार्यक्रम डेकोरेसन आफै गर्छन्, सामग्रीहरू आफै जुटाउँछन्, विद्यालयले फन्डिङ गरिदिन्छ, पैसा मात्रै दिन्छ, अनि ऊ सबै कार्यक्रम विद्यालयले गर्छ। हामी गएर अतिथि र प्रमुख अतिथि बस्ने हो, हामी शिक्षकले काम गर्दैनौँ। पहिला हामी आज 10 वर्ष पहिला त्यो गर्थ्यौँ त गलत गरिएछ भने हामीले चाहिँ यो थाहा पाइसकेपछि अहिले सबै विद्यार्थी गर्छन्। त्यस कारण विद्यार्थी पार्टिसिपेसन राम्रो छ। त्यही कारणले विद्यार्थीलाई हामीले चाहिँ नि धेरै ज्ञान लर्निङ गरेका छन् र यहाँबाट गएका विद्यार्थी भन्नुहुन्छ भने अब अहिले हामीले डक्टर इन्जिनियरलाई बढी महत्त्वमा छ भनेदेखि अहिले चाहिँ 15-16 जना विद्यार्थी डक्टर भए, इन्जिनियर त 32 जनाभन्दा बढी विद्यार्थी इन्जिनियर भइसकेर आइसके। स्थानीय रूपमा पनि हामीले हाम्रो 3-4 जना इन्जिनियरहरू छन्। अनि त्यसपछि तपाईँको भन्नुहुन्छ अझ चार्टर एकाउन्टेन्ट त्यस्तै भएका छन् होइन। यसरी बाहिर गएका विद्यार्थीहरू पनि टप भएका छन्। हामीले अलि यसलाई चाहिँ नि स्किलसँग जोड्ने प्रयास गर्छौँ, तर जुन अपेक्षा गरेर जोड्न खोजिएको छ त्यो हाम्रो करिकुलमले फेरि त्यो करिकुलमको मिट गर्नु पऱ्यो, त्यहाँ पुग्नै पऱ्यो। त हामीले यसरी चाहिँ टोटली उत्पादनमुखी गराउनलाई चाहिँ फेरि राष्ट्रिय करिकुलम अनुसार त्यो कोर्स सक्नु पर्ने, करिकुलम सक्नु पर्ने, त्यो चाहिँ विद्यार्थीले परीक्षा लेख्नै पर्ने, जे दिएको छ त्यही लेखेकोमा नम्बर आउँछ। हेर्नुहोस् है, फेरि एसएलसीमा जाने हो, एससीमा जाने हो भने बुकमा भएको केही बुकमा भएको जे छ त्यही लेख्यो भने धेरै नम्बर आउँछ, बाहिर कुरो लेख्यो भने त जाँदै हुन्छ नम्बर दिँदैन। यो त हामी त्यहाँ अनुभव प्राप्त गर्छ। त्यस कारण हामी बाध्य केमा छौँ भने करिकुलममा चाहिँ सङ्घो करिकुलमभित्र जुन करिकुलम छ त्यो भित्र चाहिँ त्यही किताब कुरा लेख्नको लागि हो नि त। करिकुलम त्यो भनेको छैन, करिकुलम त बोर्ड छ, तर चाहिँ सिस्टम हाम्रो परिपाटी हामीले चेक गर्ने सिस्टम त्यही छ, त्यही कुरालाई आफूले जानेको कुरालाई त्यही कुरालाई लेखिदिएपछि नम्बर बढी आउँछ। त्यो भएको हुनाले अलिकति चाहिँ कतिपय कुराहरू घोकन्तीतिर जानुपर्ने बाध्यता छ। होइन भने हामी चाहिँ यो अहिले अब 11, 12 भन्नुहुन्छ भने मैले के गरिरहेको छु भने म्यानेजमेन्टको वास्तविक हाम्रो अमोटमा एउटा कृषि फार्म छ, यहाँ सहकारी छ, सहकारीमा गएर केही कुराहरू सिकाउँछौँ, अमोटमा लान्छौँ त्यहाँ सिकाउँछौँ, पातीखोला रेनबो टावर छ त्यहाँ गएर त्यहाँ हुन्छ, एमडी रेनबो टावर रेस्टुरेन्ट गरेका छौँ, अनि मर्दीमा चाहिँ फेरि त्यो सबै गतिविधि जाने त्यहाँ देखाउने, पोखरा गएर त्यहाँ औद्योगिक क्षेत्र घुमाउने होइन।
हजुर।
अलिकति विद्यार्थी साहसी र योग्य बनाउनुपर्छ भनेर चाहिँ अन्नपूर्ण बेस क्याम्प अहिलेसम्म एबिसीमा चाहिँ कसैले लान सकेको छैन, एबिसीमा विद्यार्थी लगाएका छौँ होइन। हिजो मात्रै मैले विद्यार्थीलाई ऱ्याफ्टिङमा लगेर गएँ है, जोखिम त जोखिम छ, त्यसो सतर्कता अपनाएर सुरो साहसी चाहिँ हाम नफालेसम्म चाहिँ मान्छे हाम नफाले गहिराइ समुद्रमा कुनै खोलामा हाम नफालेसम्म चाहिँ उसले गहिराइको छ भने थाहा पाउँदैन क्या बाहिर। त्यस कारण त्यो बाध्यतात्मक हिसाबले त्यसरी चाहिँ अलिक साहसी र सुरो बनाउनलाई यस्ता अलिक जोखिम भनौँ न च्यालेन्जेस कामहरू पनि गराउन लागिन्छ।
धेरै जसो विद्यार्थीहरू यहाँका डाक्टर इन्जिनियर बनिसक्नु भएको छ, तर पनि हामीले अझै पनि औँलामा गर्न सक्नेलाई मात्रै भन्नुपर्ने स्थिति छ। तर पनि हाम्रा 100% विद्यार्थीहरू कमसेकम एउटा क्षेत्रमा चाहिँ लागे अथवा कमसेकम एउटा आयार्जनमुखी बन्न सक्यो भन्ने शिक्षा कहिलेसम्म आइपुग्छ अथवा हामीले त्यो खालको शिक्षालाई कहिले अप्नाउन सक्छौँ?
हजुर, हामी त्यही कुराको अपेक्षा छौँ। अब हाम्रो स्थानीय तहले यो विद्यार्थी डाक्टर इन्जिनियर होइन कि उद्यमी बन्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ स्थानीय तहले दिनु पर्यो, समाजले श्रमको सम्मान गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि अभिभावकले पनि के हो भने जहाँ विदेश गएर पैसा कमायो भने सबै अभिभावकको आत्मामा चाहिँ अब धेरै धेरै जसो भनौँ न, विदेश गएपछि चाँडो सजिलै पैसा कमाइन्छ, यहाँ चाहिँ दुःख छ भन्ने छ।
हजुर।
र यहाँ स्थानीय रूपमा पनि कठिन छ। हेर्नुहोस्, जब उद्योग व्यवसाय चलायो हडताल छ है, मार्केट छैन, कतिपय मार्केट छैन, मान्छेमा चाहिँ त्यो मार्केट नभएकोले र मेटेरियल त्यसो बिक्री गर्न कठिन छ, अलिकति कठिन छ।
हजुर।
अनि गर्नलाई मान्छेमा चाहिँ यो इमान्दारिताको अभाव भएको हुनाले मैले धेरै व्यवसायिक फर्महरू सञ्चालन गर्दा पनि मैले के महसुस गरेको छु भने अलिकति मान्छेमा चाहिँ नि काम गर्नप्रति त्यो छैन, अलिक ठगीठाग गर्ने, ठगठाग गर्ने, काम नगर्ने, कुरो मिलाउने है। मनसुनले पो धान हुन्छ, मनसुनले त धान फल्दैन, त मनसुन चाहियो र कामै गर्नु पर्यो।
हो, बल्दैन।
त्यस कारणले चाहिँ कागज मिलाउने कुरो मिलाउनेमा चाहिँ हामीलाई सक्षम भए। त्यस कारणले अब के हुनुपर्छ भने स्थानीय तहका चाहिँ पदाधिकारीहरूले यहाँहरूले के गर्नु पर्यो भने उत्पादनसँग जोडिने कुराहरू, त्यसलाई चाहिँ सम्मान गर्ने, श्रमको सम्मान गर्ने, त्यस्ता मान्छेहरूलाई सम्मान गर्ने हुनु पर्यो। काम गर्ने मान्छेले हामी हेला गर्छौँ, अनि त्यसपछि हामी नगर ए अझै काम गर्छ यस्तो चाहिँ नि कति छुचो भनेर भनिदिन्छन्, फलाना यस्तो काम गर्यो भनेर भन्दा चाहिँ तुच्छ हिसाबले चाहिँ कामको सम्मान, श्रमको सम्मान छैन, अनि मान्छे काम गर्न जान चाहन्न। त्यो हामीमा संस्कार परिवर्तन नभएसम्म हुँदैन। यस विषयमा त संस्कार परिवर्तन हुनुपर्छ।
हामी अन्त्य अन्त्यतिर पनि छौँ अहिले। शैक्षिक व्यक्तित्व भएकै नाताले अन्य शैक्षिक संस्थाहरूलाई पनि, अन्य शैक्षिक संस्था अथवा अभिभावकहरूलाई यहाँको भनाइ खास के छ? एउटा प्रदेश स्तरकै शिक्षाको नेतृत्व सम्हालिरहनु भएको छ। अब यहाँको एउटा त्यत्रो नेतृत्वदायी भूमिकाबाट कमसेकम अन्य आम शिक्षक जसले टेलिभिजन हेरिरहनु भएको छ भने आम दर्शक, आम अभिभावक जसले छोराछोरीलाई एउटा सुयोग्य बनाउनको लागि विद्यालयमा भर्खरै नयाँ सत्र सुरु भइसकेको छ, सुन्दै नै हुनुहुन्छ विद्यालयहरूलाई, खास के भन्नुहुन्छ आम अभिभावकहरूलाई?
विशेष गरी अभिभावकज्यूहरूलाई म के अनुरोध गर्छु भने मेरो बच्चालाई राम्रो पढाउँछु भन्ने सवालमा बच्चालाई कोठामा राखेर सधैँ 24 घन्टा पढ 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 भन्दा पनि यो काम गरेर सिक, अथवा चाहिँ प्रत्येक उसलाई चाहिँ खाना पकाउन सिकाउने, उसलाई कपडा धुन सिकाउने, उसलाई चाहिँ अलिअलि खेलकुदमा सिकाउने लगायत सबै कुरा क्रियाकलापहरू एक्टिभिटी गर्न दिने, अनि उसलाई चाहिँ नयाँ नयाँ सृजनात्मक कामहरू गर्न दिने, कोठामा उसका चाहिँ सामग्रीहरू जस्तै विज्ञानका सामग्रीहरू बनाउने, म्याथका सामग्रीहरू बनाउने खालको वातावरण दिनुपर्छ है। अनि उसलाई चाहिँ अलिक फराकिलो हिसाबले काम गर्ने र उसलाई बजारमा चाहिँ अभिभावकले गएर किनिदिने होइन, तिमी किनेर लिएर आऊ बाबु, त्यहाँ चाहिँ गएर सोध, क्वालिटी सोध भनेर चाहिँ बच्चालाई उसैलाई काम दिनुपर्छ, चुनौतीपूर्ण कामहरू दिन सक्नुपर्छ, सिकाउनुपर्छ, अनि बल्ल उसले सिक्छ। हामीले के गर्यौँ भने ब्रोइलर कुखुरा बनायो, मैले भने नि ब्रोइलर बनाउने कि कालेज बनाउने, लोकल बनाउने, त्यस्तो त्यो अभिभावकको भूमिका हुन्छ। त्यस कारणले अभिभावकले पनि के गर्नुपर्छ भने घरमा विशेष गरेर अभिभावक पनि बच्चाको अगाडि नेगेटिभ कुराहरू बोल्न हुँदैन, नकारात्मक कुराहरू, सधैँ राम्रो राम्रो कुराहरू बोल्ने, अरूलाई आलोचना नगर्ने। अनि घरमा बुवा आमा पनि कहिलेकाहीँ चित्त नबुझेको कुरामा झगडा गर्नु पर्यो भने बच्चालाई थाहा नपाउने गरी पो छलफल गर्नुपर्छ त। बच्चाले धेरै गरी गऱ्यो भने उसले बुवा आमा झगडा गरेको देखियो, बुवा आमाको कुनै कुरा भनौँ न अब चाहिँ कसरी चाहिँ स्मोकिङ गर्ने कुरा, कसैको ड्रिङ्क गरेर त्यो बच्चाले देख्यो, अनि त्यसपछि अरूलाई आलोचना गरेको देख्यो। यी क्रियाकलापहरू त्यो व्यवहारले उसलाई छुट्टै कुरो सिकाएको छ। हामीले सिद्धान्तले अर्को कुरो सिकाउँछौँ भनेर सकिँदैन। त्यसो भएको हुनाले अब यो हामीले म्याथमेटिकल हिसाब निकाल्ने हो भने तपाईँको एक वर्षमा 180 दिन पढाइ हुन्छ, त्योभन्दा बाँकी परीक्षा सिद्धा अरू एक्टिभिटीहरू हुन्छ। 180 दिनमा तपाईँको चाहिँ जम्मा हामीले चाहिँ कक्षामा भनौँ न 6 घन्टा दिनमा 6 घन्टा दरले हामी राख्छौँ। 180 दिन 6 घन्टाको दरले विद्यालयमा रहनु र 365को हिसाब हेऱ्यो भने 12.62% मात्रै विद्यालयमा रहन्छ, अरू चाहिँ अभिभावकमा रहन्छ कि समाजमा रहन्छ, साथीभाइसँग रहन्छ।
अरू बेला चाहिँ झन्डै
अब
झन्डै हामी 85-86% चाहिँ हामी अभिभावकसँगै
अभिभावकसँग र बाहिर वातावरण रहन्छ। त्यसले गर्दा यो बाहिरी वातावरणले विद्यार्थीहरूलाई चाहिँ नि धेरै प्रभाव पारेको छ। त्यहाँ फेरि एक्टिभिटी दिएको छ, सुनेको छ, त्यो गरेर आएको छ। हामीले सिकाउने यो गर भनेर सिकाउने हो, थ्योरिटिकल ज्ञान सिकाउने हो, त्यो कुरो सिकाएर यो गर्न हुँदैन बाबु भन्यो, त्यो कुरो उसले बिर्सन्छ। उसले जहाँ व्यवहारमा जे देखेको छ, घर परिवारमा जे गरेको छ, वरिपरि साथीहरूसँगसँग जे देखाएको छ त्यही कुरो व्यवहार देखाउँछ। त्यस कारणले गर्दा हामीले एउटा चाहिँ ट्रेनिङमा देखाउँछौँ नि, ठुलो चाहिँ एउटा आइस भित्र चाहिँ ठुलो भाग देखियो हुन्छ, पानीमाथि यति ठुलो टुप्पो देखियो हुन्छ, पानीमाथि सानो टुप्पो देखिरहँदा त्यो जमिनभित्र त्यो पानीभित्र ठुलो भाग चाहिँ आइस तल डुबेको हुन्छ। त हामी के गर्छौँ, टुप्पो मात्रै हेरिरहेका छौँ, हामीले पढाउने देखाउनु यो बाबु भनेर देखाउने हो, तर मेन कुरो त ठुलो बेस कहाँ छ, पानीभित्र छ। त्यसले प्रभाव पारिरहेको हुन्छ, अन्तर्व्यवहार त्यसले प्रभाव पार्छ। व्यवहारमा त्यो छ, हाम्रो ज्ञान चाहिने ले चाहिँ एउटा चाहिँ सिकाउने काम मात्रै गरियो। त्यसो भएको हुनाले यसमा अभिभावकहरूले वरिपरिको वातावरण, घरको वातावरण होइन, सरसफाइ लगायतका सबै कुराहरूमा चाहिँ बच्चालाई काममा लगाउनुहोस्, बच्चालाई सरसफाइ गराउनुहोस्, बच्चालाई गार्डन बनाउन लगाउनुहोस्, त बच्चालाई चाहिँ करसाबाट बनाउन लगाउनुहोस्, बच्चालाई खाना पकाउन लगाउनुहोस्, भाँडा बनाउन, सबै कुरो तपाईँ गरेको काम कठिन कठिन काम पनि सिकाउनुहोस्। सबैले सिकाउनु भयो भने ए गाह्रो हुँदो रहेछ, काम गरेर खाना त कठिन रहेछ, त्यसो भएको हुनाले यो चाहिँ सजिलो रहन्छ, बरु पढ्छु भनेर कतिपय बच्चाहरू पढ्छ। मैले चाहिँ एउटा होस्टेलमा के परीक्षण गरेँ भने जो बच्चाले चाहिँ तपाईँको पढ्दैन त्यसलाई लगेर गाह्रो कठिन काम गराइदिने, केही कठिन काम गरेपछि यो पढिएन भने त्यहाँ गएर कठिन काम गर्नुपर्छ भनिसकेपछि आएर बरु पढेर बस्नु भनेर राम्रो पढ्यो, पढेर चाहिँ राम्रै गऱ्यो, कमसेकम चाहिँ पछि अभिभावकको इच्छा अनुसार डाक्टर इन्जिनियर बन्यो। त्यस कारणले त्यो काम गराएर त्यो कामको दुःख देख्यो भने पढाइ चाहिँ बरु पढेर सजिलो छ भएर सिक्छ। एकातिर त्यो पनि हुने, अर्कोतिर त्यहाँ त्यो काम गर्दै क्रममा उसले चाहिँ जीवनमा विभिन्न चुनौतीहरू समस्याहरू काम गर्दा फेलियर हुन्छ।
कामको पनि चुनौती
त्यो अलिकति
ती सामनाहरू पनि गर्न सक्ने र ती खालको चाहिँ सामनासँगै उसले त्यो भित्रको पाठ्यक्रम पनि उसले एउटा बच्चाले सिक्न सक्ने वातावरण हामी अभिभावकले पनि क्रिएट गर्नुपर्छ भन्ने कुरो यहाँको सन्देश रह्यो।
सिकाइन्छ।
आम दर्शकहरूले पनि यो शिक्षाको गतिविधिहरूलाई अब कसरी अगाडि बढाउनुपर्छ र हाम्रा बालबालिकाहरू सुयोग्य नागरिक बनाउन के के भूमिका खेल्नुपर्छ भन्ने बारे पनि आजको छलफलले केहीसम्म हल गर्यो भन्ने हामी कालीगण्डकी टेलिभिजनका परिवारलाई पनि आशा लागेको छ भने यहाँसम्म आइपुगेर हामीलाई एउटा यी सम्बन्धी शिक्षा सम्बन्धी गतिविधिबारे जानकारी गराइदिनु भएकोमा आजका अतिथिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद महेन्द्र जीसी लगायत सम्पूर्ण चाहिने कालीगण्डकी टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु र समग्र अभिभावकज्यूहरू अथवा सो जुन दर्शकवृन्दहरूलाई चाहिँ म सन्ध्याकालीन नमस्कार पुनः टङ्गाउँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले जिल्लाको शैक्षिक धरातलमा भइरहेको शैक्षणिक गतिविधि र सङ्घीयता कार्यान्वयनपछिको शिक्षाको आवश्यकता लगायतका विषयमा छलफल गऱ्यौँ। कार्यक्रम परिवेशमा हामीले वर्तमान समय सन्दर्भ र अनुकूलनका विषयहरूलाई उठान गर्दै आइरहेका छौँ। आज हामीले स्थानीय तहमा संस्थागत विद्यालयतर्फबाट प्रथम स्थान हासिल गरेको नमुना आवासीय माविका शैक्षिक गतिविधि र समग्र जिल्लाको शैक्षिक सुधारमा बन्ने नीति र नियमका बारेमा छलफल गऱ्यौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना रहेको छ kaligandakitv@gmail.com। यहाँले कार्यक्रमप्रति लागेको जिज्ञासा, गुनासा र सुझावहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमको सम्पादन र सहयोग गराउने माया थापा मगरलाई साधुवाद दिँदै म कार्यक्रम सञ्चालक पनि बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूले भने कालीगण्डकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।